मैले यहाँनिर खासमा दिपेन्द्र लेखेको थिएँ, तर यो द्र चाहिँ यहाँनिर बिग्रियो। जस्तै दिपेन्द्र मात्रै होइन, अरू पनि धेरै शब्द जस्तै महेन्द्र, ज्ञानेन्द्र त्यस्ता धेरै शब्दहरू छन् जुन चाहिँ नेपाली टाइप गर्दाखेरि बिग्रिन्छन्। त्यो तपाईँ हामीले धेरैजनाले फिल गरिरहेको कुरा हो। अब यो भिडियोमा चाहिँ म तपाईँलाई यसको पनि सोलुसन भनिदिन्छु, अनि सँगसँगै चाहिँ तपाईँले जुन भिडियोको लागि आउनुभएको डिजाइन डाउनलोड गर्नको लागि त्यो पनि म सबै डाउनलोड गर्न सिकाइदिन्छु। त्यो भिडियोको डिस्क्रिप्सनमा एकचोटि हेर्नुहोस् त, त्यहाँनिर चाहिँ डाउनलोड लिङ्क छ। त्यो डाउनलोड लिङ्कमा तपाईँले क्लिक गर्ने बित्तिकै यसरी नै एउटा सिम्पल डिजाइन छ, बिएको फ्लेक्सको डिजाइन हो यो। तपाईँले चाहिँ यो डिजाइन डाउनलोड गर्न सक्नुहुन्छ। यसमा युज भएको पिएनजीहरू चाहिँ गुगलतिर नपाउने पिएनजी हो, हामीले आफै तपाईँको जिपिटीबाट मजाले प्रम्प्टहरू युज गरेर बनाएको हो। वास्तवमा यो बेहुला बेहुलीको फोटो चाहिँ तपाईँ हाम्रो जुन traditional black and white photo थियो त्यसैलाई चाहिँ अलिकति रङ्गिन भर्जनमा बनाएको हो। अनि यो पनि अलिकति ढाका टोपी छ, किनकि हामी सबैले बिहेमा प्राय इन्डियन कल्चरकै पिएनजीहरू युज गरिरहेको हुन्छौँ है, त्यही भएर यसमा चाहिँ अलिकति नेपाली भाइब्स छ। किन भन्दा यसमा चाहिँ ढाका टोपीहरू पनि छ, बाजा पनि नेपाली जस्तो छ। अब यो गणेशको पनि एउटा बेग्लै पिएनजी भयो। अब यो पिएनजी त तपाईँ हामी सबैले गुगलबाट युज गरेकै पिएनजी हो, मैले धेरै भनिनँ। अब यसलाई डाइरेक्टली डाउनलोड गरौँ, त्यस पछाडि हेरौँ के कस्तो छ भित्र। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा मैले हरेक भिडियोमा भने जस्तै भन्दा भन्दा वाक्य लाग्छ, त्यही पनि भन्नै पर्ने कुरा, यो डाउनलोड आइकनमा तपाईँले क्लिक गर्नु पर्यो। यो डाउनलोड आइकनमा क्लिक गर्ने बित्तिकै डिजाइन तपाईँको डिभाइसमा डाउनलोड हुन्छ। कम्प्युटर, ल्यापटप, मोबाइल जे चलाउँदै हुनुहुन्छ डाउनलोड हुन्छ। मोबाइलमा चाहिँ एडिट चाहिँ हुँदैन, डाउनलोड चाहिँ हुन्छ। तर कसै कसैले चाहिँ त्यो फोटोपिया भन्नेबाट पनि एडिट चाहिँ गर्दा रहेछन्। मैले चाहिँ पर्सनली युज गरेको छैन, तर त्योदेखि पनि पिएसटीहरू चाहिँ एडिट चाहिँ हुन्छ अरे। अब मैले त चेक चाहिँ गरेको छैन, हुन चाहिँ हुन्छ अरे। एकचोटि कोही अब मोबाइलमै ढुक्कै चलाउनुहुन्छ भने एकचोटि तपाईँले ट्राई गर्दा हुन्छ। यो डिजाइन डाउनलोड भयो। अब यसलाई मैले सेलेक्ट गरेँ, अनि त्यस पछाडि यसलाई मैले राइट क्लिक गरेँ, त्यस पछाडि ओपन विथमा क्लिक गरेँ र त्यस पछाडि मैले मेरो फोटोसप भर्जनमा यसलाई ओपन गरिदिएँ। ठिक छ, यो ओपन हुन्जेलसम्म चाहिँ यो दिपेन्द्रको कुरामा जाऊँ। जस्तै नेपाली धेरै शब्दहरू फोटोसपमा राख्दाखेरि बिग्रिन्छन्, त्यसको लागि चाहिँ दुईवटा तरिकाले चाहिँ हामीले यसलाई फिक्स गर्न सकिन्छ। एउटा भनेको अल्छी तरिका। अल्छी तरिका भनेको चाहिँ धेरै टाउको केही नदुखाउने, यो फन्टमा भएन भने पछाडि यो कुन फन्ट हो? गणेश फन्ट हो। गणेशको साटो जुन फन्टमा सपोर्ट हुन्छ त्यही फन्टमा युज गर्ने। जस्तै मैले आरबको एक दुईवटा भेरिएन्ट हेरेँ है त, ल जस्तै 001 आरबमा चाहिँ यो द्र चाहिँ ठिकै देखियो भने पछाडि म अल्छी छु, मलाई केही टाउको दुखाउनु छैन, मैले फन्ट चेन्ज गरिदिएँ, मेरो समस्या फिक्स भयो, एउटा यो भयो। अब अर्को सोलुसन भनेको टाउको दुखाउने सोलुसन। टाउको चाहिँ यसमा एकदमै बेसी नै दुखाउनुपर्छ, किन भन्दाखेरि यसको अक्षरै यति सानो हुन्छ कि तपाईँलाई खोज्दाखेरि नै टाउको दुख्छ। त्यसको लागि तपाईँले के गर्ने, आफ्नो सर्च बारमा जाने अनि क्यारेक्टर म्याप भनेर सर्च गर्ने। यो चाहिँ डिफल्ट कम्प्युटरमै आएको हुन्छ, तपाईँले त्यो हाल्नु पर्दैन। यहाँनिर हेर्नु त क्यारेक्टर म्याप आयो। अब यसलाई मैले ओपन गरेँ, अनि तपाईँले यसलाई ओपन गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भने, जस्तै यो फन्ट चाहिँ तपाईँको कुनमा हो। जस्तै मैले दिपेन्द्र लेख्दाखेरि यो जुन बिग्रिएको थियो यो फन्ट चाहिँ कुन हो भन्दाखेरि यहाँनिर देखिएको पनि छ, गणेश हो, GANESH Ganesh. अब मैले यो नाम चाहिँ एकदमै याद गर्नु पर्यो। किन याद गर्नु पर्यो भने क्यारेक्टर म्यापमा गएर मैले खोज्नुपर्ने त्यही नै हो। जस्तै यो क्यारेक्टर म्याप भयो, अब हेर्नु यहाँ कति सानो देखिरहेको हुन्छ, यो चाहिँ यसो अलिकति मजाले नै हेर्नुपर्छ तपाईँले। अब यहाँबाट तपाईँले गणेश फन्ट खोज्नु पर्यो। अब मेरो चाहिँ गणेशमा प्रब्लम भएको, अब तपाईँले कुन फन्ट युज गर्दै हुनुहुन्छ तपाईँले त्यही फन्ट सेलेक्ट गर्नु पर्यो। जस्तै गणेश यहाँनिर देखियो, हेर्नुहोस् है गणेश। अब यसमा मैले सेलेक्ट गरेँ। अब यहाँबाट चाहिँ मैले एक एकवटा शब्दलाई चाहिँ म्यानुअली आफ्नो हिसाबले मैले कपी पेस्ट गर्न सक्छु। मेरो के बिग्रिएको थियो, द्र। अब द्र भने पछाडि यतैतिर काहीँ हुन्छ, मजाले खोज्नु पर्यो। हुन चाहिँ यहीँ हुन्छ, एक एक शब्द हुन्छ त्यो फन्टको, कुनै पनि यहाँ केही मिसिङ हुँदैन, तर खोज्न चाहिँ अलिकति समय लाग्छ। ल यहाँ हेर्नुहोस्, यहाँ छ द्र हो, यसलाई मैले क्लिक गरेँ, त्यस पछाडि यहाँ सेलेक्ट गरेँ, यहाँनिर भयो। अब यसलाई मैले यसरी कपी गरेँ, नभए यिनीहरू थिचेर कपी गरेँ। अब म मेरो फोटोसपमा जान्छु र म चाहिँ त्यति नै भाग चाहिँ पेस्ट गरिदिएँ। भयो, मेरो प्रब्लम सल्भ भयो। भने पछाडि दुईवटा तरिका भयो, एउटा अल्छी तरिका फन्टै चेन्ज गरिदिने लफडै साफ, अर्को भनेको चाहिँ क्यारेक्टर म्यापमा जाने, अलिअलि टाउको चाहिँ दुखाउने अनि गर्ने। अझै क्यारेक्टर म्यापमा पनि यही तपाईँको डिस्प्ले सानो छ, अति नै टाउको दुख्यो भने के गर्ने भने यहाँबाट चाहिँ एउटा म्याग्निफायर पाउँछ, त्यो पनि तपाईँको डिफल्टमै हुन्छ। जस्तै म्याग्निफायर लेखेको छ नि, यसमा क्लिक गर्ने, यो म्याग्निफायरले चाहिँ तपाईँको जस्तै जहाँ क्लिक गर्नुहुन्छ यसरी ठुलो पारेर देखाइन्छ। त्यसो हुँदाखेरि तपाईँलाई अब सबैजना एउटै एजको हुनुहुन्न, मभन्दा सिनियर अङ्कलहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। अब समय पुगे पछाडि पावर त्यस्तै त्यस्तै हुन्छ, मेरै अहिले कति पावर लागिसकेको छ, त्यो बेलामा मजाले नदेख्ने मान्छेहरूलाई पनि यसरी म्याग्निफायर सट्ट युज गरेर चाहिँ तपाईँले त्यस्तो प्रब्लम आउँदाखेरि समाधान गर्न सक्नुभयो। यो त भयो तपाईँलाई दिपेन्द्रको द्र वा अरू कुनै नेपाली शब्द बिग्रियो भने कसरी बनाउने भन्ने कुरा। अब हामी हाम्रै डिजाइनतिर जाऊँ। जस्तै यो डिजाइन भयो। अब यहाँबाट त तपाईँले खासै केही चेन्जै गर्नु पर्दैन। चेन्ज गर्नुपर्ने कुरा भनेको के हो भन्दा यो बेहुला बेहुलीको नाम, अनि त्यस पछाडि यो मिति अनि यो फोटो, जम्मा जम्मी त्यही तिन थोक त हो चेन्ज गर्नुपर्ने। तिन थोकमा एक थोक त सबैमा कमन छ। भन्न खोजेको तपाईँले यो बेहुला बेहुलीको नाम चेन्ज गर्न सिक्नुभयो भने मुनि डेट पनि चेन्ज गर्न सक्नुहुन्छ, यतापट्टिको टेक्स्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। म तपाईँलाई यो मुनिको टेक्स्टबाटै सिकाइदिन्छु। भन्न खोजेको मलाई यो चेन्ज गर्नु छ, मैले यसलाई सेलेक्ट गरेँ अनि डबल क्लिक गरेँ। अब चाहिँ मैले यहाँनिर आफ्नो रिक्वायरमेन्ट अनुसार सट्टसँगले टाइपिङ गर्न सक्छु। यसरी तपाईँले चाहिँ डेट मन्थ सबै चेन्ज गर्न मिल्यो। यसरी नै तपाईँले चाहिँ माथिको यो बेहुलीको नाम बेहुलाको नाम त्यो पनि दुइटै परिवर्तन गर्न मिल्यो। अब पिएनजीको कुरामा तपाईँलाई कुनै तल माथि गर्नु छ भने पनि यो एक एकवटा चाहिँ डिफ्रेन्ट पिएनजीहरू हो, तपाईँले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार आफ्नो आवश्यकता अनुसार त्यसलाई पनि चेन्जेस गर्न सक्नुभयो। अब आयो कुरा फोटो चेन्ज गर्ने। फोटो चेन्ज गर्नको लागि सुरुमा मैले फोटोमा सेलेक्ट गरेँ, पख्नुहोस् है त, फोटोमा सेलेक्ट गरेँ। त्यस पछाडि मैले यसमा जुन फोटो राख्नुपर्ने हो त्यो फोटो चाहिँ यहाँनिर राख्थेँ। यो त बिहे भइसकेको मान्छेको पनि ब्रेकअप गराउनु पर्यो भने चाहिँ फोटोसप चलाउनु पर्ने रहेछ। ल हेर्नुहोस्, अब बेहुले चेन्ज, यो नयाँ फोटोलाई मैले ड्र्याग गरेर मुनि सारेँ। अब मैले कन्ट्रोल टी प्रेस गरेँ, अब बेहुला चेन्ज। यसरी तपाईँले फोटोहरू चाहिँ चेन्ज गर्न सक्नुभयो। अब यसलाई मैले धेरै लामो भिडियो पनि बनाइनँ, यो त्यसै पनि 8 मिनटको भइसक्यो। यो भिडियोबाट तपाईँले मेन सिक्नुपर्ने लेसन, यो एडिट गर्न त अरू पनि हेरेकै हो, तपाईँले गर्न सकि पनि हाल्नुहुन्छ, तपाईँ पर्फेक्ट हुनुहुन्छ मलाई थाहा छ। तपाईँले मेन भनेको चाहिँ जुन यो दिपेन्द्रको कुरा छ, यो कुरालाई चाहिँ सम्झिराख्नु पर्यो, किनकि नेपाली टाइपिङ गरिरहँदाखेरि यो चाहिँ कमन प्रब्लम हो, धेरैवटा केसमा आउँछ। ल भिडियो पनि हेरिदिनु भयो यतिन्जेलसम्म, अल्छी नमानिकन thank you so much. ल अर्को भिडियोमा फेरि म नयाँ टपिकको साथ आउँछु।